ल गुड मर्निङ सबैजनालाई। आज दसैँको भोलिपल्ट हामी चाहिँ फ्यामिली घरबाट निस्केछौँ, तर कहाँ पुग्छ थाहा छैन।
कहाँ पुग्छु पुग्छु।
सरप्राइज सरप्राइज ट्र्याक। हामी आमा बाबा म अनि कान्छी पाँचजना चारजना जाँदैछौँ। गाडी फुल छ, कहाँ पुगिन्छ। दसैँ तिहारको माहौल छ, गाडी जति सब फुल प्याक है त। बाँकी पछि। ल यो उपल्लो गाउँको माथि रोडमा निस्कियो अहिले चाहिँ हामी। यहाँ चाहिँ गाडी पुरै फुल छ बुलेरो। अब दसैँ तिहारको माहौल छ के अरे, अब यस्तै हो होइन। गाडी पाउनु पनि गाह्रो छ, भएको गाडीहरू नि सबै फेरि कोही कता जाने कोही कता जाने भएर आज चाहिँ सञ्जय भाइको गाडीमा पुरै फुल छ, प्याक प्याका प्याक जान लाग्छौँ हामी। भित्र छ आठ, भित्र आठजना, बाहिर 1 2 3 4 5 6 7 8, मसित 9जना, 8 17 18जना, 18जनाको जिम्मेवारी बोकेर चाहिँ जानु लाग्छ हिँडेर। प्याका प्याक सब गाडी, गाडी जति जम्मै फुल।
रातो टिका।
लाग्यो अब शिखबाट डालामा बसेर झर। बल्ल बल्ल बेनी आइपुग्यो। पर उताबाट चाहिँ मजाले बिचको सिटमा बसेर आइएको अरे, डोरमा सिट नपाएर बेनीबाट पनि, ए पोखरा बगरबाट पनि। अनि यहाँबाट चाहिँ सिट पाइएछ अहिले फर्स्ट सिटमा। यहाँबाट चाहिँ बेनी गाडीको मान्छेहरूलाई ठिला ठिला ठिल्छ जताततै गाडीवालालाई। अनि गाउँ फर्किएर टिका लगाएर फेरि आफ्नो ठाउँमा पोखरा, काठमाडौँ कता कता हो त्यतातिर जानेहरूको भिड। हामी चाहिँ ढाबा भन्दाखेरि तल आइपुग्यौँ। ढाबाभन्दा ए नयाँ पुलको माथि ठ्याक्कै आइपुग्यौँ। अब खाजा नास्ता खाइयो। अब एकछिनपछि फेरि लाग्छौँ पोखरातिर। पोखरा पुगिसकेपछि गाडीको बन्दोबस्त कस्तो हुन्छ, गाडीको बन्दोबस्त भयो भने त्यहाँबाट पनि आज हामी अगाडि बढ्नेछौँ है त। पोखरा पृथ्वी चोक अहिले चाहिँ 1:30 भइसक्यो। हामी चाहिँ पोखरा पृथ्वी चोकमा आइपुग्यो अहिले। र अहिले अब यहाँबाट अगाडि बढ्नका लागि पनि हामीले माइक्रो सानो हाइस भेटाइसकेका छौँ। र यहाँबाट त्यहाँसम्म पुग्नका लागि चाहिँ प्राइस एकजना प्रति व्यक्ति चाहिँ 550 रुपियाँ भन्दै थियो, तर हामी चाहिँ चारजनाको ग्रुप भएको कारणले 500 डिल ओके भएको छ। र हामी एकछिनपछि चाहिँ यहाँ पोखराबाट अगाडि बढ्नेछौँ। अनि बिचमा कुन ठाउँमा जाँदैछौँ भनेर चाहिँ तपाईँहरूलाई देखाउँदै जानेछौँ है त। हस्। र हामी चाहिँ फाइनल्ली ठ्याक्कै यो चोकनिर आइपुग्यो है। यति बेला चाहिँ 5 बज्नै लागेको छ। अब हामीले चाहिँ होटेल दायाँ बायाँतिर हेऱ्यौँ, त्यति उस भेटेन है। र हामी चाहिँ नवदुर्गा होटेल एन्ड लजमा बसिएछ आज। आज यतै बस्छौँ र भोलि बिहानमा चाहिँ के गर्छौँ, कति बजी हिँड्छौँ भन्ने चाहिँ यकिन छैन। अहिले चाहिँ हामी उता पारी गएर खाजा खाएर निस्किन्छौँ। ल, यही यहाँको होटेलमा चाहिँ के के छन् सामान मिलाएर ल, मुगलिनमा बेलुकीको खाना खानु लाग्यो। आमा र कान्छीले चाहिँ रोटी।
रोटी देखाइदिए न।
रोटी, बाबाले चाहिँ रोटी, बाबाले भात। त्यसरी जानु लाग्यो हड्डीसित। फुलिएछ, फुलिएछ रोटी। चाहिँ मटन, मटन भात खानु लागेको। हेलो साथीहरू, नमस्ते भन्न चाहन्छु। बेलुकी पखमा है। अन्त त हामी शिखरदेखि बुलेरोमा 8-9 जना पछाडि ढालामा चढेर आइयो होइन। पोखरे बगरसम्म आइयो। पोखरे बगरदेखि फेरि म्याग्दी कोराला बस आउँदो रहेछ, त्यही बसमा पोखरासम्म आइयो। पोखराबाट फेरि इबी गाडी उसमा हाइसमा यहाँ के अरे मुगलिनसम्म आइयो। मुगलिनसम्म आइपुग्दाखेरि लगभग 4 बजिसकेको थियो। त्यहाँपछि हामी चाहिँ आएर यतै बस्ने निधो गरियो। र यहीँ बस्ने क्रममा चाहिँ होटेलहरू हेऱ्यो, यता दायाँ बायाँ होटेलहरू हेऱ्यो। होटेल हेरेर अब एउटा होटेलमा त बस्न पर्यो, अनि यता आएर बसिएछ आज चाहिँ। अहिले म कोठामा छु, खानासाना खाइसक्यो। अनि खाना खाएर अब सुत्न लाग्यो। शरीर एकदमै गाडीले गलाए जस्तो भएछ होइन, शरीर एकदमै दुखे जस्तो के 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 भएछ। त्यही भएर आज चाहिँ हामी सुत्छौँ। दिउँसो चाहिँ कपाल सपाल पनि काटेँ, सर्लक्कै पारेर कपाल पनि काट्यो। अन्त त अब सुत्छौँ। भोलि बिहानदेखि चाहिँ के के हुन्छ, कसो कसो हुन्छ, कतातिर गइन्छ, त्यो चाहिँ नेक्स्ट उसमा चाहिँ भोलिको भिडियोहरूमा चाहिँ हेर्दै जानु होला है त। भिडियो कन्टिन्यू रहनेछ। हस् त, हेरिराख्नुहोला। सबैलाई धेरै धेरै धन्यवाद। माया साथ सपोर्ट गर्नुहोला। Thank you and good night. Good morning, good morning from कहाँ हो कहाँ हो, कहाँबाट हो यो? बिहानदेखि झरी पऱ्यो त गाडी हो। मौसम विभागले निकै झरीको सूचना दिएछ। दिन यस्तो छ। ल, बिहानको नास्ता सेलरोटी, सुक्खा रोटी, म त बिजी।
बिजी छु म।
बिजी। सुक्खा रोटी होइन होला। हात धेरैका यहाँ हामीलाई। ल, कस्तो छ त? ऊ पिरो छ होला तरकारी।
तरकारी खोइ चाखिएको छैन भने। ठिक छ।
रोटी चाहिँ हिजो खतरा थियो कि? रोटी हिजोको खतरा थियो कि?
खतरा थियो।
त्यही हो रे मन्ना पिठो। कोदोको ढेँडोको मामा खाएको।
ढेँडोको मामा खाएको। ल अब नास्ता सास्ता गरेर रेडी हुन्छौँ। अनि उताबाट काठमाडौँबाट गाडी आउँदैछ, उता जाममा परेको चाहिँ धेरै टाइम त लाग्दैन भन्दाखेरि एकछिनपछि आउँछ भन्दै थियो। अब आएपछि हाम्रो फेरि आजको अर्को गन्तव्यतिर लाग्छौँ। र अहिले चाहिँ 11:45 भयो। अहिले हामी चाहिँ मुग्लिनबाट अगाडि बढिसक्यौँ। चिसोमै फुल रहेछ। हाम्रो आमाले पनि क्याबिनमा हामी सबै क्याबिनमा गरेर अगाडि बढ्यौँ। 11:45 कतिसम्म। ठाउँ ठाउँमा चाहिँ यस्तो पहिरो झरिरहेको रहेछ, त्यही भएर अलिकति एकछिन एकछिन वेट गर्दै ट्राफिक जाम, ट्राफिक जाम भन्दा नि पहिरोको जाम अलिकति एकछिन एकछिन रोकेर अगाडि बढ्दै गरिरहेको छौँ है हामी चाहिँ।
यो हो बसमा। फोन गर्नु एकचोटि।
नारायणघाट।
त्यहाँ दिनु एकचोटि। चोकमै निस्क्यो गाडी, रातो गाडी भन्नु त।
हेलो दाजु, उहाँहरू कहाँनिर हो?
अझ त गाडी लागेन।
लाग्यो।
हिजो त मान्छे बाहिर हेरेको छ।
एउटा रातो गाडी आयो नि, हेर्नु त। टुरिस्टहरू ट्राभल लेखेको गाडी कहाँ? देख्नुभयो?
लुर्खे 436 किलोमिटर भने नि।
120 रे।
अगाडि बढ्दैछौँ हामी अहिले चाहिँ। यतिखेर चाहिँ हामी चितेखोला रहेछन्, चितवन गैँडाकोट आइपुग्यौँ। अब यहाँ खाना खानु बसिएछ। अब एकछिनपछि खाना खाइसकेपछि चाहिँ हामी निस्किन्छौँ। यहाँ चाहिँ लास्टै भिड हुँदो रहेछ, सबै अब गाडीवालाहरू चाहिँ यहीँ आउँदो रहेछ क्या हो, सबै यहीँ धराउँछ। हाम्रो चाहिँ टोकन चाहिँ उतै अफिसबाट ट्राभल एन्ड टुर्सबाट आउने भएको हुँदाखेरि चाहिँ हामी चाहिँ वेटिङमा टोकन आउने हेरेको हो। टोकन आइसकेपछि खानासाना खान्छु अनि यहाँबाट फेरि अगाडि बढ्छु है। खाना खापौँ कि आफौँ कि खाना खापौँ, सादा खाना। चम्चा लिएर आएनौ रे, ल्याएनौ र चम्चा? हँ?
मेरो मात्रै ल्याइदिए।
ल, तेरो मात्रै लिएर आएँ।
चम्चा ल्याइदिने?
हो, होइन। खाइन्छ अब दाल भात तरकारी।
दाल भात तरकारी के अरे। हामी चाहिँ यो होटलमा गैडाकोट 8 गैरी नवलपुरमा चाहिँ खाजासाजा खाइयो। अब हिँड्यो डुगर डुगर पानी आएछ। हाम्रो बस चाहिँ हो यो रातो। पानी परेको परेको छ कन्टिन्यू बिहानदेखि नै। अगाडि बढ्दैछौँ। अब कति बेला हो पुग्ने थाहा छैन। आजको डेस्टिनेसनमा चाहिँ पुग्दैन कि भन्ने उहाँहरूको कुरा छ के अरे। अब हेर्दै जाउँ कहाँसम्म पुगिन्छ है। छातो झोलाभित्र राख्ने, त्यहाँबाट रुख्दै रुख्दै आउने मान्छेहरू। कोदो रोप्नेको जग्गा जग्गा आतुरी कहाँ नि होइन, बिजुली चम्किन्छ त। गुरुजी चाहिँ आइपुग्नु भएको छैन। अब गुरुजी आइसकेपछि एकछिन पछाडि हाम्रो यहाँदेखि अगाडिको यात्रा चाहिँ सुरु हुन्छ।
हाम्रो गुरु सबैभन्दा सानो चाहिँ नुवाकोटकै हो क्या है, बिजी भएर ठ्याक्क आएर झर्काउँदा धेरै दौडिरहनु पर्दैन, धेरै पनि छैन।
हो यो धुलो उड्यो नि देख्न पाइयो नि त
पानी परेको
सुनौल यो चाहिँ होला। मैले हो होइन, आएको भए नि मेरो झगडा परिहाल्थ्यो, उसले पुगेकै छैन होइन। अन्त हामीले बोकाउनु अब आधार चलाउन चाहिँ हो
आएको
कृष्ण नि दही चोरेर गएको गरेर कृष्ण अनि बाँधेर राखेँ कि।
होइन।
अनि माता यशोदाले बाँधेर राखेँ कि। यता बुटोलनिर ठ्याक्क आएपछि चाहिँ अहिले चाहिँ पानी पर्न छोडे।
म त घाम लाग्न थालेपछि
त्यही गर्नु पर्ला, बुटोल आइपुग्न होला हामी अलिकति यतापट्टि त्यो त्यस्तै जस्तो।
बुटोल चोकनिर आइपुग्यो हामी। यो लखन चोक भन्दो रहेछ यता चाहिँ।
बजेर 3 मिनट भएछ र अहिले चाहिँ हामी यता गोरुसिङे भन्ने ठाउँमा आइपुगेछौँ। यो बुटवल नगरपालिका रहेछ, यहाँनिर आइपुगेछौँ। यहाँको दृश्य चाहिँ यस्तो छ। उताबाट आउँदाखेरि चाहिँ एकदमै पानी परिरहेको थियो होइन, अहिले चाहिँ छ उता बुटवल नआउँदै, बुटवल आउनुभन्दा अगाडि त्यतिबाट चाहिँ एकदम राम्रो मौसम खुलेछ। यहाँको दृश्य चाहिँ यस्तो छ है ल, एकदम मजाले खुलिरहेछ। यताबाट आइरहेको छौँ हामी कोहलपुरबाट। ए कोहलपुर जानको लागि भने आज कोहलपुर पुगिँदैन, अब बिच बाटोमै पुगिन्छ आजको। ए बिच बाटोमै बास हुन्छ लगभग सम्भवतः। यतैतिर कोठाहरू खोजिरहेछन्। अब कोठा पायो भने चाहिँ लगभग यतैतिर हुन्छ होला आजको हाम्रो बास चाहिँ है त। बेलुकी 8 बजेर 5 मिनट गइसक्यो। अब अहिले चाहिँ हामी अर्घाखाँची जिल्लाको के अरे भालुबाङ भन्ने ठाउँमा आइपुग्यो। र आजको हाम्रो बसाइ चाहिँ होटल सूर्य होटेलमा बास हुनेछ हाम्रो। कतिको थकाइ लाग्यो त?
थकाइ लाग्यो नि, वा धेरै घुम्ती रहेछ।
थकाइ लाग्यो? कतिको धेरै हिँड्यौ र थकाइ लाग्यो त? बसभित्र नि बस्ला भन्दा त हिँड्थ्यौ क्या।
बसभित्र नि हिँड्नु पऱ्यो त थाकियो।
आमा।
झन् मेन पहाड त उयो बा, यो तराई हो। कोहलपुर हेर्न 100 135।
ल अब सामान निस्काइन्छ, आफ्नो सामान चेक गरेर निस्काउने अनि घरतिर रुमतिर लाग्ने, नुहाइधुवाइ गर्ने, सुत्ने। अब 404, 404। उकालो हिँड्दा हिँड्दै थाक्यो क्या। 404 यही हो। यही हाम्रो टिभी हेर्छौ? दाङ जिल्ला भालुबाङ। यहाँ चाहिँ मजाको बाल्कुनी रहेछ। बिहानमा चाहिँ हामीलाई फुल एडभान्टेज हुने भयो यो ठाउँले चाहिँ। एकछिन घुम्न जाउँ कि भनेको टाढा रहेछ, उता पर परतिर रहेछ ठाउँ चाहिँ। यो चाहिँ पेट्रोल पम्प हो, हाइवे यहाँनिर चौध्यारो रहेछ त्यही भएर। हुन नि अब बेला भइसक्यो के अरे, अब भोलि बिहान कति बेला हिँड्ने गर्छन्। अब एकछिन नुहाइधुवाइ गरेर फ्रेस भएर यो दृश्य चाहिँ भोलि बिहानमा देखाउँला। यति बेला चाहिँ हामी दाङ जिल्लाको चाहिँ भालुबाङ भन्ने ठाउँमा रहेछौँ। अघि चाहिँ मैले मिस्टेकली चाहिँ अर्घाखाँची भने, किन भन्दाखेरि यो होटल चाहिँ अर्घाखाँचीको रहेछ क्या, बाहिर त्यो बोर्डमा चाहिँ अर्घाखाँची लेखेको देखेको थिएँ, त्यही भएर अर्घाखाँची भने। अब एकछिनमा फ्रेस हुन्छौँ, खानासाना खाइसके पछाडि अब आराम गर्छौँ है त। ल बेलुकीको खाना नि खानु लाग्यो। आमाहरूको चाहिँ आमा र कान्छीको चाहिँ रोटी होइन, एकछिनपछि खान्छन् आमाहरूले चाहिँ रोटी। हामीले चाहिँ खाना खाइन्छ अनि एकछिनपछि खाना खाइसकेपछि रेस्ट।